काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पान्डे, बालेन शाह र केपी शर्मा ओली समसामयिक नेपाली राजनीतिका पात्र र परिदृश्य। नेपालको राजनीति सधैँ गतिशील र जटिल रहँदै आएको छ। सँगै राजधानी काठमाडौँको सन्दर्भमा यो जटिलता झनै स्पष्ट हुन्छ, जहाँ स्थानीय सरकार, केन्द्रीय राजनीति र प्रशासनिक संरचनाहरूको अन्तर्सम्बन्धले नयाँ नयाँ मुद्दाहरूलाई जन्म दिइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, महानगर प्रहरी प्रमुख राजु पान्डे र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला नेपाली राजनीति र समसामयिक विषयवस्तुका केन्द्रमा छन्। यी तीन पात्रहरूले प्रतिनिधित्व गर्ने विभिन्न क्षेत्र, स्थानीय शासन, प्रशासन र केन्द्रीय राजनीति नेपालको वर्तमान सामाजिक परिदृश्यलाई बुझ्न महत्त्वपूर्ण छ। यस भिडियोमा यी तीन व्यक्तिका भूमिका, उनीहरूबीचको सम्बन्ध, समसामयिक मुद्दाहरू र नेपाली राजनीतिमा तिनको प्रभावलाई विश्लेषण गरिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाह बालेनको उदय नेपाली राजनीतिमा एक नयाँ अध्यायको प्रारम्भ हो। सन् 2022 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भएका बालेनले काठमाडौँ जस्तो जटिल र ऐतिहासिक महानगरको नेतृत्व सम्हाल्दा ठूलो अपेक्षा र चुनौतीहरूको सामना गर्नु परिरहेको छ। उनको लोकप्रियता विशेष गरी युवा पुस्तामाझ उनको गैर पारम्परिक राजनीतिक पृष्ठभूमि र सामाजिक सञ्जाल मार्फत जनतासँग प्रत्यक्ष जोडिने शैलीमा आधारित छ। बालेनको शासनकालमा उनले फोहोर व्यवस्थापन, अवैध संरचना हटाउने अभियान र सांस्कृतिक सम्पदाको संरक्षण जस्ता मुद्दाहरूलाई प्राथमिकता दिएका छन्। उनको अवैध संरचना हटाउने अभियानले काठमाडौँको सहरी व्यवस्थापनमा सुधार ल्याउने प्रयासको रूपमा चर्चा पाए पनि यसले केही विवादहरू पनि निम्ताएको छ। उदाहरणका लागि नक्सा पास नगरी बनाइएका भवनहरू भत्काउने क्रममा बालेन र व्यापारीहरूबीच तनाव उत्पन्न भएको थियो। यस्ता अभियानमा उनको साथमा महानगर प्रहरी प्रमुख राजु पाण्डेले महत्त्वपूर्ण भूमिका खेलेका छन्। बालेनको कार्यशैलीले स्थानीय सरकारको स्वायत्तताको प्रश्नलाई पनि उजागर गरेको छ। उनले काठमाडौँको फोहोर व्यवस्थापनमा केन्द्रीय सरकारको असहयोग र हस्तक्षेपको आलोचना गर्दै आएका छन्। उनको यो भनाइले स्थानीय र केन्द्रीय सरकारबीचको अधिकार बाँडफाँडको मुद्दालाई थप प्रखर बनाएको छ। साथै उनको स्वतन्त्र छवि र स्थापित राजनीतिक दलहरूसँगको दूरीले उनलाई जनताको नजरमा वैकल्पिक नेताको रूपमा स्थापित गरेको छ। तर यसले उनलाई राजनीतिक समर्थन जुटाउन भने कठिनाई भएको छ।
मार्फत हेर्न पाइन्छ। महानगर प्रहरीले के गर्दैछ भन्ने कुरा चाहिँ हामीले हेर्न पाउने गरी मेकानिजम बनाइसकेका थियौँ र अब बर्खाको समय छ, यसलाई चाहिँ केन्द्रित गरेर यो कुनै किसिमको चाहिँ विपदका घटनाहरू नहोस् भन्ने हिसाबले चाहिँ हामी तयारी गरेका थियौँ र अझ त्यसको लागि तयारी गर्दैछौँ।
हजुर, जस्तो।